जिन्दगीलाई समयको परिधिमा राखेर, जिन्दगीलाई समयको परिधिमा राखेर बाँच्नेछु यादहरूलाई छातीमा राखेर। नुनसम्म नपाएर दुखेको छ कर्णाली, नुनसम्म नपाएर दुखेको छ कर्णाली, दुखेको छ कर्णाली, नुनसम्म नपाएर दुखेको छ कर्णाली। राजधानी बसेको छ आँखा गोजीमा राखेर, राजधानी बसेको छ आँखा गोजीमा राखेर।
प्यार गर्नु
धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, जमाना ठिक छैन अलि विचार गर्नु।
दिलको बाटो सवार गर्नु।
अलिकति नदुखेको दिन नै खल्लो लाग्छ, ए पीरहरू हो यो दिलको बाटो सवार गर्नु। बेचिएला मेची काली बुझ्दै नबुझी, बेचिएला मेची काली बुझ्दै नबुझी, बेचिएला मेची काली बुझ्दै नबुझी, बजाइदिन्छु ताली दिल दिएछु यार मैले के सोचेर उसलाई दिल दिएछु यार, सोझी थिए या जाली बुझ्दै नबुझी।
लाई छुटिन्छन्
बाटोमा भेटिएकाहरू बाटोमै छुटिन्छन्, बाटोमा भेटिएकाहरू बाटोमै छुटिन्छन्, जिन्दगीको यस्तो सफर किन हुन्छ होला।
होला
यो बुझी नसक्नु जिन्दगी यतै छोडेर जाउँ, यो बुझी नसक्नु जिन्दगी यतै छोडेर जाउँ, मलाई यस्तो रहर किन हुन्छ होला। हातमा केही त हुनुपर्छ नि दिनका लागि, हातमा केही त हुनुपर्छ नि दिनका लागि, जस्तो खुट्टा आवश्यक छ हिँडियो, जसलाई जिन्दगीभर मुटुमै राखेर हिँडियो, उसैले दबाब दिइरहन्छ बिर्स भन्ने डरले, दुश्मनहरूको नजर लाग्ला भन्ने डरले, म देश लुकाई छातीमा बाँचिरहे।
उभिनका लागि लाग्ला लागि
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
नमस्कार सम्पूर्णलाई, म सुवास साश्वत। यतिखेर समर्पण मिडियाद्वारा तपाईँहरूको लाइभमा मैले अघि नै पनि हजुरहरूलाई इन्फर्म गराएको थिएँ कि म समर्पण मिडियाबाट चाहिँ लाइभमा जोडिँदैछु भनेर।
तपाईँहरूसँग
कृपया आउनुहोला लाइभमा। केही गजलको साथमा आएको छु आज समर्पण मिडियाबाट। मेरो घर चाहिँ अछाम, हाल पढाइको सिलसिलामा, अध्ययनको सिलसिलामा म काठमाडौँमा छु र तपाईँहरूको साथमा रहनेछु। अबको प्रयास समर्पण मिडियाले चाहिँ यो एकदमै हामी जस्ता स्रष्टाहरूको लागि एकदमै राम्रो काम, जसले मलाई आज यसरी यो अवसर दिनुभएको छ र म जस्ता थुप्रै नव आगन्तुक स्रष्टाहरूलाई यसरी नै भोलिको दिनमा पनि यसरी नै स्थान दिने जुन योजना समर्पण मिडियाको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबको केही समय गरिरहेको छ
यो नभए पनि एउटा हामी जस्तो भर्खरै उदाउँदो गरेको, भर्खरै लेख्न चाहने र साहित्यिक क्षेत्रमा आउन चाहने र मन पराउने स्रष्टाको लागि एकदमै सराहनीय काम हो। यसको लागि म दिल्ली राज ओझा दाजुलाई एकदमै धेरै धेरै धन्यवाद अपेक्षा लिएको छु र गजल वाचन गर्छु।
भन्ने अपेक्षा
पहिलो गजल, जिन्दगीलाई समयको परिधिमा राखेर, जिन्दगीलाई समयको परिधिमा राखेर बाँच्नेछु यादहरूलाई छातीमा राखेर। जिन्दगीलाई समयको परिधिमा राखेर, जिन्दगीलाई समयको परिधिमा राखेर बाँच्नेछु यादहरूलाई छातीमा राखेर। सपना सपना जस्तै भएर बिलाउने छन्, सपना सपना जस्तै भएर बिलाउने छन्, सपना सपना जस्तै भएर बिलाउने छन्, जीवनभरि आफ्नै परेलीमा राखेर। सपना सपना जस्तै भएर बिलाउने छन्, जीवनभरि आफ्नै परेलीमा राखेर बाँच्नेछु यादहरूलाई छातीमा राखेर। नुनसम्म नपाएर दुखेको छ कर्णाली, नुनसम्म नपाएर दुखेको छ कर्णाली, दुखेको छ कर्णाली, नुनसम्म नपाएर दुखेको छ कर्णाली। राजधानी बसेको छ आँखा गोजीमा राखेर, राजधानी बसेको छ आँखा गोजीमा राखेर बाँच्नेछु यादहरूलाई छातीमा राखेर। आफ्नाहरूकै भर लाग्न छोडेदेखि, मलाई आफ्नाहरूकै भर लाग्न छोडेदेखि, आफ्नाहरूकै भर लाग्न छोडेदेखि।
मलाई आफ्नाहरूकै भर लाग्न छोडेदेखि निदाउँछु हतियार सिरानीमा राखेर, निदाउँछु हतियार सिरानीमा राखेर, आफ्नाहरूकै भर लाग्न छोडेदेखि निदाउँछु हतियार सिरानीमा राखेर, जिन्दगीलाई समयको परिधिमा राखेर बाँच्नेछु यादहरूलाई छातीमा राखेर। धन्यवाद। यहाँहरू समक्ष मैले पहिलो गजल वाचन गरेँ। कृपया गजलमाथि पनि यहाँहरू टिप्पणी गर्न सक्नुहुन्छ, के कस्तो लाग्छ, कस्तो छ र केही सुधार्नुपर्ने पक्षहरू छन् भने पनि यहाँहरू भन्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुन्छ। हामी सँगै सहयात्रा गरेर अगाडि बढ्ने हो। यहाँहरूको सुझाव सल्लाहहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रयास म गर्नेछु। र समर्पण मिडिया धनगढीले जुन यो प्रयास गरेको छ, जुन यो सुनौलो खालको अवसर हामी जस्ता स्रष्टाहरूको लागि उहाँहरूले सिर्जना गर्नुभएको छ, त्यसको लागि जति धन्यवाद दिए पनि कम हुन्छ। कृपया समर्पण मिडिया धनगढीको युट्युब च्यानल पनि छ र युट्युब च्यानल गएर चाहिँ यहाँहरू सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो कस्तो लाग्छ अझै आफ्ना साथीभाइहरू कहाँ, अझै धेरै मित्रहरू कहाँ पुर्याइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यो ग्रुप भनेको हाम्रो समर्पण मिडियाको आधिकारिक ग्रुप हो। यसमा चाहिँ केही छोटो समय ग्रुप बनेको छोटो समयमा नै यहाँहरूको धेरै मायाले गर्दा र उल्लेखनीय सङ्ख्यामा थोरै दिनमा पनि धेरै हाम्रो के अरे यस्तै हामी साहित्यलाई माया गर्ने स्रष्टाहरूको अथक मायाले चाहिँ थोरै दिनमा पनि धेरै ग्रुपमा जोइन हुनुभएको छ। र यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु र आफू पनि यो ग्रुपमा एड हुनुहोला, आउनुहोला र आफ्नो साथीभाइहरूलाई पनि यो ग्रुपमा चाहिँ जोइन हुन चाहिँ सिफारिस गरिदिनु होला। यो ग्रुप चाहिँ नितान्त सबै खालका हामी जस्तै साहित्यलाई माया गर्ने लगायत विभिन्न कुराहरूमा उहाँहरूले अप टु डेट लागिराख्नु भएको छ। दिल्ली राज दाई लागिराख्नु भएको छ। उहाँको हौसलाको लागि भए पनि केही गर्ने एउटा जोस जागरका साथ लागिराख्नु भएको छ। उहाँको यो हौसलालाई मर्न नदिन पनि हामी सबै मिलेर उहाँलाई सपोर्ट गर्नुपर्छ। हामी सबैको सपोर्टले उहाँ अझै भोलिको दिनमा केही न केही हाम्रो यस्तै खालका अवसरहरू सिर्जना गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र धन्यवाद। समर्पण मिडियाको युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, जमाना ठिक छैन अलि विचार गर्नु। ढोक गरे धन पाखे भन्लान् शिर चढ्लान्, ढोक गरे पाखे भन्लान् शिर चढ्लान्, ढोक गरे पाखे भन्लान् शिर चढ्लान्, सासू ससुरालाई पनि नमस्कार गर्नु। ढोक गरे पाखे भन्लान् शिर चढ्लान्, सासू ससुरालाई पनि नमस्कार गर्नु। धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, भोकमा पनि मुस्कुराउने अभ्यास गर्छु, भोकमा पनि मुस्कुराउने अभ्यास गर्छु, भोकमा पनि मुस्कुराउने अभ्यास गर्छु, भोकमा पनि मुस्कुराउने अभ्यास गर्छु। यार कतिन्जेल गाँसको इन्तजार गरौँ, भोकमा पनि मुस्कुराउने इन्तजार गर्छु, भोकमा पनि मुस्कुराउने अभ्यास गर्छु। यार कतिन्जेल गाँसको इन्तजार गर्नु, यार कतिन्जेल गाँसको इन्तजार गर्नु, धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, जमाना ठिक छैन अलि विचार गर्नु। अलिकति नदुखेको दिन नै खल्लो लाग्छ, अलिकति नदुखेको दिन नै खल्लो लाग्छ, अलिकति नदुखेको दिन नै खल्लो लाग्छ। ए पीरहरू हो यो दिलको बाटो सवार गर्नु, अलिकति नदुखेको दिन नै खल्लो लाग्छ। ए पीरहरू हो यो दिलको बाटो सवार गर्नु, धन हेरेर दौलत हेरेर मात्रै प्यार गर्नु, जमाना ठिक छैन अलि विचार गर्नु। धन्यवाद जति जोडिनु भएको छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बेचिएला मेची काली बुझ्दै नबुझी, बेचिएला मेची काली बुझ्दै नबुझी, बेचिएला मेची काली बुझ्दै नबुझी, बजाइदिन्छु ताली बुझ्दै नबुझी, बेचिएला मेची काली बुझ्दै नबुझी, बेचिएला मेची काली बुझ्दै नबुझी, बजाइदिन्छौ ताली बुझ्दै नबुझी। एकहोरो गरिएछ जिन्दगीको यात्रा, एकोहोरो गरिएछ जिन्दगीको यात्रा, एकोहोरो गरिएछ जिन्दगीको यात्रा, उकाली र ओह्राली बुझ्दै नबुझी। एकोहोरो गरिएछ जिन्दगीको यात्रा, एकोहोरो गरिएछ जिन्दगीको यात्रा, उकाली र ओह्राली बुझ्दै नबुझी। बेचिएला मेची काली बुझ्दै नबुझी, बजाइदिन्छु ताली बुझ्दै नबुझी। मैले के सोचेर उसलाई दिल दिएछु यार, मैले के सोचेर उसलाई दिल दिएछु यार, मैले के सोचेर उसलाई दिल दिएछु यार, सोझी थिए या जाली बुझ्दै नबुझी। मैले के सोचेर उसलाई दिल दिएछु यार, मैले के सोचेर उसलाई दिल दिएछु यार, सोझी थिए या जाली बुझ्दै नबुझी। बेचिएला मेची काली बुझ्दै नबुझी, बजाइदिन्छु ताली बुझ्दै नबुझी। धन्यवाद। यतिसम्म पत्थर किन हुन्छ होला, यतिसम्म पत्थर किन हुन्छ होला, किन हुन्छ होला, यतिसम्म पत्थर किन हुन्छ होला, मान्छेकैमा नक्सर किन हुन्छ होला, यतिसम्म पत्थर किन हुन्छ होला, मान्छेकैमा नक्सर किन हुन्छ होला, यतिसम्म पत्थर किन हुन्छ होला, मान्छेकैमा नक्सर किन हुन्छ होला। बाटोमा भेटिएकाहरू बाटोमै छुटिन्छन्, बाटोमा भेटिएकाहरू बाटोमै छुटिन्छन्, बाटोमा भेटिएकाहरू बाटोमै छुटिन्छन्, जिन्दगीको यस्तो सफर किन हुन्छ होला। बाटोमा भेटिएकाहरू बाटोमै छुटिन्छन्, बाटोमा भेटिएकाहरू बाटोमै छुटिन्छन्, जिन्दगीको यस्तो सफर किन हुन्छ होला, यतिसम्म पत्थर किन हुन्छ होला। यो दिलको करिबै बसेकाहरूबाट घात, यो दिलको करिबै बसेकाहरूबाट घात, यो दिलको करिबै बसेकाहरूबाट घात हुन्न सोध्छु सकभर किन हुन्छ होला। यो दिलको करिबै बसेकाहरूबाट घात हुन्न सोध्छु सकभर किन हुन्छ होला। यतिसम्म पत्थर किन हुन्छ होला, मान्छेकैमा नक्सर किन हुन्छ होला। यो बुझी नसक्नु जिन्दगी यतै छोडेर जाउँ, यो बुझी नसक्नु जिन्दगी यतै छोडेर जाउँ, यो बुझी नसक्नु जिन्दगी यतै छोडेर जाउँ, मलाई यस्तो रहर किन हुन्छ होला। यो बुझी नसक्नु जिन्दगी यतै छोडेर जाउँ, यो बुझी नसक्नु जिन्दगी यतै छोडेर जाउँ, मलाई यस्तो रहर किन हुन्छ होला। मान्छेकैमा नक्सर किन हुन्छ होला, यतिसम्म पत्थर किन हुन्छ होला। मैले यो चौथो गजल वाचन गरिसकेको छु यहाँहरू समक्ष। यो दिलको करिबै बसेकाहरूबाट घात किन हुन्छ होला भन्नुभएको छ। यस्तै यस्तै हुन्छ दाइ, धन्यवाद। समर्पण मिडियालाई कृपया युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रो ग्रुपमा धेरैभन्दा धेरै साथीहरूलाई, धेरैभन्दा धेरै अरू मित्रहरूलाई पनि जोइन गर्न इन्भाइट गरिदिनु होला भन्न चाहन्छु। एकदमै मेहनत गरिराख्नु भएको छ हाम्रो समर्पण दाईले चाहिँ। उहाँले हामी जस्ता स्रष्टाहरूलाई आगामी दिनहरूमा पनि अझ यस्तै खालका प्लेटफर्महरू, योभन्दा अलिकति माथिल्लो स्तरको प्लेटफर्महरू पनि दिनुहुनेछ भन्ने मलाई उहाँप्रति विश्वास। त्यसैले उहाँको कामलाई हामीले चाहिँ अलिकति भए पनि राहत पुगोस् भन्ने किसिमले उहाँलाई हामीले सपोर्ट गर्न जरुरी छ र हामी गर्ने पनि छौँ, हामी सबै मिलेर गर्नेछौँ। ककसले के के गर्छ अनुमान लगाउनुहोस्, ककसले के के गर्छ अनुमान लगाउनुहोस्, ककसले के के गर्छ अनुमान लगाउनुहोस्, बैरीतिर नजर आफूतिर ध्यान लगाउनुहोस्। ककसले के के गर्छ अनुमान लगाउनुहोस्, ककसले के के गर्छ, ककसले के के गर्छ अनुमान लगाउनुहोस्, ककसले के के गर्छ अनुमान लगाउनुहोस्, बैरीतिर नजर र आफूतिर ध्यान लगाउनुहोस्, बैरीतिर नजर र आफूतिर ध्यान लगाउनुहोस्, ककसले के के गर्छ अनुमान लगाउनुहोस्। सडक पेटीका टुहुरा आँखाले सिकाएका हुन्, सडक पेटीका टुहुरा आँखाले सिकाएका हुन्, सडक पेटीका टुहुरा आँखाले सिकाएका हुन्, नखाए नलाए पनि ओठमा मुस्कान लगाउनुहोस्।
सडक पेटीका टुहुरा आँखाले सिकाएका हुन्, सडक पेटीका टुहुरा आँखाले सिकाएका, यी सडक पेटीका टुहुरा आँखाले सिकाएका हुन्। नखाए नलाए पनि ओठमा मुस्कान लगाउनुहोस्, कसले के के गर्छ अनुमान लगाउनु। बाले हात छाला घोटेर पनि खान पाएका छैनन्, बाले हाड छाला घोटेर पनि खान पाएका छैनन्, बाले हाड छाला घोटेर पनि खान पाएका छैनन्। बाले हाड छाला घोटेर पनि खान पाएका छैनन्। म गजल लेखेर के कति गरौला अनुमान लगाउनुहोस्, कसले के के गर्छ अनुमान लगाउनुहोस्, बैरीतिर नजर र आफूतिर ध्यान लगाउनुहोस्। यो कस्तो परीक्षा लिँदैछ समयले मसँग, यो कस्तो परीक्षा लिँदैछ समयले मसँग, यो कस्तो परीक्षा लिँदैछ समयले मसँग। चित्र देखाएर भन्छ चरित्र पहिचान लगाउनुहोस्। यो कस्तो परीक्षा लिँदैछ समयले मसँग, यो कस्तो परीक्षा लिँदैछ समयले मसँग। चित्र देखाएर भन्छ चरित्र पहिचान लगाउनुहोस्। कसले के के गर्छ अनुमान लगाउनुहोस्, बैरीतिर नजर आफूतिर ध्यान लगाउनुहोस्। धन्यवाद। मैले पाँचौँ गजल यहाँहरूको माझमा राखेँ। अर्को गजल सुनाउँछु। हातमा केही त हुनुपर्छ नि दिनका लागि, हातमा केही त हुनुपर्छ नि दिनका लागि, जस्तो खुट्टा आवश्यक छ उभिनका लागि। हातमा केही त हुनुपर्छ नि दिनका लागि, हातमा केही त हुनुपर्छ नि दिनका लागि, जस्तो खुट्टा आवश्यक छ उभिनका लागि। कैयौँ जिन्दगीहरू फुटपाथमै खुसीले सुस्ताउँछन्, कैयौँ जिन्दगीहरू फुटपाथमै खुसीले सुस्ताउँछन्, महल खोज्दैनन् सपना सचिनका लागि। हातमा केही त हुनुपर्छ नि दिनका लागि, जस्तो खुट्टा आवश्यक छ उभिनका लागि। जसलाई जिन्दगीभर मुटुमै राखेर हिँडियो, जसलाई जिन्दगीभर मुटुमै राखेर हिँडियो हिँडियो, जसलाई जिन्दगीभर मुटुमै राखेर हिँडियो, उसैले दबाब दिइरहन्छ बिर्सिनका लागि। जसलाई जिन्दगीभर मुटुमै राखेर हिँडियो, जसलाई जिन्दगीभर मुटुमै राखेर हिँडियो, उसैले दबाब दिइरहन्छ बिर्सिनका लागि। हातमा केही त हुनुपर्छ नि दिनका लागि, जस्तो खुट्टा आवश्यक छ उभिनका लागि। यो पनि 3 शेरको गजल थियो। यो गजल मैले वाचन गरेँ र फेरि पनि म समर्पण मिडिया धनगढीलाई सम्झिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। समर्पण मिडिया युट्युब च्यानल पनि कृपया गएर सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्दैछ, राम्रो लागेछ भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला र आफ्नो साथीहरू लगायत आफू पनि ग्रुपमा यो समर्पण मिडिया धनगढी भनेको समर्पण मिडियाको आधिकारिक ग्रुप हो। यो ग्रुपमा धेरैभन्दा धेरै साथीहरूलाई जोइन गर्न आग्रह गरिदिनु होला र आफू पनि जोइन भएर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। पार गर्दै कैयौँ सीमा बाँचिरहेछु, पार गर्दै कैयौँ सीमा बाँचिरहेछु, यो समयको अवधिमा बाँचिरहेछु। कतिसम्म हिँडेर कहाँ पुग्नुपर्छ, कतिसम्म हिँडेर कहाँ पुग्नुपर्छ, थाहै नपाई जिन्दगीमा बाँचिरहेछु। पार गर्दै कैयौँ सीमा बाँचिरहेछु। अभाव छ अनिकाल छ खबर पाएदेखि, अभाव छ अनिकाल छ खबर पाएदेखि, दिल राखेर कर्णालीमा बाँचिरहेछु। पार गर्दै कैयौँ सीमा बाँचिरहेछु। दुश्मनहरूको नजर लाग्ला भन्ने डरले, दुश्मनहरूको नजर लाग्ला भन्नेले, लाग्ला भन्ने डरले, दुश्मनहरूको नजर लाग्ला भन्ने डरले, म देश लुकाई छातीमा बाँचिरहेछु। पार गर्दै कैयौँ सीमा बाँचिरहेछु। केही सपनाहरू छन् रहर र बाध्यता पनि, केही सपनाहरू छन् रहर र बाध्यता पनि, केही सपनाहरू छन् रहर र बाध्यता पनि। बस सजाएरै परेलीमा बाँचिरहेछु, बस सजाएरै परेलीमा बाँचिरहेछु, पार गर्दै कैयौँ सीमा बाँचिरहेछु।
यो समयको अवधिमा बाँचिरहेछु। धन्यवाद। यो गजल सुनाए। एउटा अर्को गजल राख्छु। बुझिराख मनको बेग देख्न सकिँदैन, बुझिराख मनको बेग देख्न सकिँदैन, तिमीलाई देख्दा हुने खुसी लेख्न सकिँदैन। बुझिराख मनको बेग देख्न सकिँदैन, तिमीलाई देख्दा हुने खुसी लेख्न सकिँदैन। इतिहास जस्तै छापिएका छौ जीवनमा, इतिहास जस्तै छापिएका छौ जीवनमा, छापिएका छौ जीवनमा, इतिहास जस्तै छापिएका छौ जीवनमा, चाहेर पनि दिलबाट मेट्न सकिँदैन। बुझिराख मनको बेग देख्न सकिँदैन। लाग्छ कहीँ लगेर मिल्काइदिउँ यो जिन्दगी, लाग्छ कहीँ लगेर मिल्काइदिउँ यो जिन्दगी, लाग्छ कहीँ लगेर मिल्काइदिउँ यो जिन्दगी। अभावै अभावको ठेला धकेल्न सकिँदैन, अभावै अभावको ठेला धकेल्न सकिँदैन। बुझिराख मनको बेग देख्न सकिँदैन। रुपियाँसित मुटु साटेको बहुत देखिन्छ, रुपियाँसित मुटु साटेको बहुत देखिन्छ, देखिन्छ, रुपियाँसँग मुटु साटेको बहुत देखिन्छ, अनि कसरी भन्छन् आत्मा बेच्न सकिँदैन। रुपियाँसँग मुटु साटेको बहुत देखिन्छ, अनि कसरी भन्छन् आत्मा बेच्न सकिँदैन। बुझिराख मनको व्यथा देख्न सकिँदैन, तिमीलाई देख्दा हुने खुसी मेट्न सकिँदैन। उपस्थित हुनेछु र फेरि एउटा गजल सुनाउँछु। आएको छु मुटुभरि प्यार बोकेर, आएको छु मुटुभरि प्यार बोकेर, आएको छु मुटुभरि प्यार बोकेर, अधरमा तिम्रै स्वर श्रृङ्गार बोकेर। आएको छु मुटुभरि प्यार बोकेर, बोकेर, आएको छु मुटुभरि प्यार बोकेर, अधरमा तिम्रै स्वर श्रृङ्गार बोकेर। पुग्न त हर बिहान सबेरै पुग्छन् अखबार, पुग्न त हर बिहान सबेरै पुग्छन् अखबार, पुग्न त हर बिहान सबेरै पुग्छन् अखबार, सधैँभरि उस्तै उस्तै समाचार बोकेर। पुग्न त हर बिहान सबेरै पुग्छन् अखबार, पुग्न त हर बिहान सबेरै पुग्छन् अखबार, सधैँभरि उस्तै उस्तै समाचार बोकेर। आएको छु मुटुभरि प्यार बोकेर, अधरमा तिम्रै स्वर श्रृङ्गार बोकेर। भन्छौ भने सधैँभरि बसिदिउँला बरु, भन्छौ भने सधैँभरि बसिदिउँला बरु, भन्छौ भने सधैँभरि बसिदिउँला बरु, आँखाभरि तिमी आउने इन्तजार बोकेर। भन्छौ भने सधैँभरि बसिदिउँला बरु, आँखाभरि तिमी आउने इन्तजार बोकेर। आएको छु मुटुभरि प्यार बोकेर। कतै दूर एकान्तमा जानुपर्छ अब, कतै दूर एकान्तमा जानुपर्छ अब, कतै दूर एकान्तमा जानुपर्छ अब, भन्छिन् मेरी प्रिया घरबार बोकेर, भन्छिन् मेरी प्रिया घरबार बोकेर, कतै दूर एकान्तमा जानुपर्छ अब, भन्छिन् मेरी प्रिया घरबार बोकेर। आएको छु मुटुभरि प्यार बोकेर, अधरमा तिम्रै स्वर श्रृङ्गार बोकेर। दुईटा मुक्तक सुनाउँछु, त्यसपछि अन्तिममा एउटा गजल सुनेर हामी बिदा हुन्छौँ, म बिदा हुन्छु। अनि त्यसपछि चाहिँ हुन्छ मुक्तक एउटा, पहिलो मुक्तक। सयपत्री जस्तो अनि मखमली जस्तो, सयपत्री जस्तो अनि मखमली जस्तो, बन्न खोज्छ यो मन पुतली जस्तो। सयपत्री जस्तो अनि मखमली जस्तो, बन्न खोज्छ यो मन पुतली जस्तो। सयपत्री जस्तो अनि मखमली जस्तो, बन्न खोज्छ यो मन पुतली जस्तो। धेरैचोटि हेरेँ मैले, धेरैचोटि सोचेँ, धेरैचोटि हेरेँ मैले, धेरैचोटि सोचेँ, लाग्दैछ आफ्नै जीवन नक्कली जस्तो। धेरैचोटि मैले, धेरैचोटि सोचेँ, लाग्दैछ आफ्नै जीवन नक्कली जस्तो। सयपत्री जस्तो अनि मखमली जस्तो, बन्न खोज्छ यो मन पुतली जस्तो। एउटा मुक्तक क्षमा प्रार्थी छु र अर्को बसाइमा र संयोगले अझै पनि भाग्यवश यहाँहरूसँग जोडिने मौका पाएछु भने कृपया तपाईँहरूलाई गीत पनि सुन, गजल नै अब त गाएर नै गाउने नै प्रयास गर्नेछु सकभर। एउटा अन्तिम गजल अब म वाचन गर्छु।
हत्या हिंसा यिनकै बलिदान प्रचुर पुग्यो, हत्या हिंसा यिनकै बलिदान प्रचुर पुग्यो, यी आस्तिकका मन्दिरमा महिषासुर पुग्यो। हत्या हिंसा बलिदान प्रचुर पुग्यो, हत्या हिंसा बलिदान प्रचुर पुग्यो, यी आस्तिकका मन्दिरमा महिषासुर पुग्यो। भत्केका घर र भुइँचाला जस्ता मान्छे छाडी, भत्केका घर र भुइँचाला जस्ता मान्छेहरू छाडी, भत्केका घर र भुइँचाला जस्ता मान्छेहरू छाडी, विश्वभरि शान्तिको दूत बनी बहादुर पुग्यो। विश्वभरि शान्तिको दूत बनी बहादुर पुग्यो। यी भत्केका घर र भुइँचाला जस्ता मान्छे छाडी, भत्केका घर र भुइँचाला जस्ता मान्छे छाडी, विश्वभरि शान्तिको दूत बनी बहादुर पुग्यो। यी आस्तिकका मन्दिरमा महिषासुर पुग्यो। म मलाई खोज्ने क्रममा तिम्रो आँगनमा पुगेँ, म मलाई खोज्ने क्रममा तिम्रो आँगनमा पुगेँ, म मलाई खोज्ने क्रममा तिम्रो आँगनमा पुगेँ, म तिमीलाई खोज्ने क्रममा तिम्रो आँगनमा पुगेँ। कोही अस्तित्व खोज्दै खोज्दै लाहुर पुग्यो। म मलाई खोज्ने क्रममा तिम्रो आँगनमा पुगेँ, म मलाई खोज्ने क्रममा तिम्रो आँगनमा पुगेँ। कोही अस्तित्व खोज्दै खोज्दै लाहुर पुग्यो। हत्या हिंसा यिनकै बलिदान प्रचुर पुग्यो। कसले कसरी कहाँ, कसले कसरी कहाँ न्याय देला, कसले कसरी कहाँ न्याय देला, कसले कसरी कहाँ न्याय देला, अदालतमा बलात्कृत कानुनको उजुर पुग्यो। कसले कसरी कहाँ न्याय देला, अदालतमा बलात्कृत कानुनको हुजुर पुग्यो। हत्या हिंसा यिनकै बलिदान प्रचुर पुग्यो। यी अस्तित्वका मन्दिरमा महिषासुर पुग्यो। धन्यवाद। मैले अन्तिम गजल सुनाएँ। अब हामी लगभग लगभग यो बसाइको अन्तिमतिर छु। कृपया म अन्तिममा एउटा मुक्तक सुनाउने छु। तपाईँहरूलाई एउटा मुक्तक सुनाएर चाहिँ म बिदा यो बसाइबाट यहाँहरू समक्षबाट। धेरै धेरै धन्यवाद। यतिन्जेल मलाई सुनेर मलाई हेरेर साथ दिनुभयो, प्रतिक्रिया दिनुभयो। हुन्छ, हामी एक दिन सुवास साश्वतका गजल गायनमा सुन्नेछु भन्नुभएको छ। एकदमै म पनि यो विषयलाई लिएर एकदमै उत्सुक छु। अब चाहिँ म अबको क्रममा अब आउने मलाई सौभाग्य मिलेछ भने म गाएर नि सुनाउने प्रयास गर्नेछु र अन्तिममा छौँ। अब अर्को बसाइमा धेरै धेरै धन्यवाद छ समर्पण मिडिया धनगढीलाई। यो समर्पण मिडिया धनगढीको आधिकारिक ग्रुप हो। यसमा म फेरि पनि अन्तिममा जाँदा जाँदै पनि भन्न चाहन्छु, कस्तो लाग्यो आजको बसाइ, कस्तो लाग्यो तपाईँहरूलाई हामीले वाचन गरिरहेका गजलहरू, मैले वाचन गरिरहेका गजलहरूमा पनि भोलिको दिनमा सुधार्नुपर्ने पक्षहरू पनि धेरै छन्, मलाई थाहा छ। र यहाँहरूको माया, यहाँहरूको साथ सपोर्ट यतिन्जेल हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभारी छु यहाँहरूको। जति यहाँहरूलाई धन्यवाद दिँदा पनि पुग्दैन। यति लामो समयसम्म मलाई सुनेर, मलाई हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो र धेरै धेरै धन्यवाद। र समर्पण मिडिया धनगढीको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साहित्य सम्बन्धी विभिन्न कुराहरूको जानकारी र अपडेटका लागि समर्पण मिडिया धनगढीकै आधिकारिक ग्रुप समर्पण मिडिया धनगढीलाई चाहिँ मा चाहिँ एड हुनुहोला, आफू पनि हुनुहोला र आफ्ना साथीभाइहरूलाई पनि एड गर्न चाहिँ भन्न चाहिँ नभुल्नुहोला। सबैजना अगाडि चाहिँ मिलेर अगाडि बढौँ र सबैजनाको साथ र सपोर्ट भयो भने अझै समर्पण मिडिया धनगढीले अझै भोलिका दिनहरूमा केही गर्ने र केही गर्ने अझै अझै ठुलो साहस प्रदान होस् र हौसला प्रदान होस्। हौसला स्वरूप पनि हामी सबैले एकचोटि यो ग्रुपमा आएर जोइन भइदिउँ र यस्तै खालका विभिन्न खालका अपडेटहरूका लागि हामी समर्पण मिडिया धनगढीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र अन्तिममा मलाई यो अवसर दिनुहुने आदरणीय दाइ दिल्ली राजुलाई समर्पणज्यूलाई धेरै धेरै धन्यवाद र जति पनि आउनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि। र जाँदा जाँदै म एउटा मुक्तक वाचन गर्छु र यो बसाइबाट यहाँहरू समक्षबाट बिदा माग्छु र एउटा मुक्तक छ। जानेले नि अभावहरू छाडेर गएछन्, जानेले नि अभावहरू छाडेर गएछन् र बाँच्नै पर्ने दबावहरू छाडेर गएछन्। जानेले नि अभावहरू छाडेर गएछन्, जानेले नि अभावहरू छाडेर गएछन् र बाँच्नै पर्ने दबावहरू छाडेर गएछन्। ए जिन्दगी अब तँलाई बेच्नुपर्छ होला, ए जिन्दगी अब तँलाई बेच्नुपर्छ होला, ए जिन्दगी अब तँलाई बेच्नुपर्छ होला। के गर्छस् उदारा हिसाबहरू छाडेर गएछन्, जानेले नि अभावहरू छाडेर गएछन् र बाँच्नै पर्ने दबावहरू छाडेर गएछन्। हस्, नमस्कार, धेरै धेरै धन्यवाद सम्पूर्णलाई यतिन्जेल को समधुर साथको लागि धेरै धेरै।